अब यत्रो खेलेँ म होइन, अब म खेलेको 9 इयर्स भइसक्यो होइन, देशबाट भनौँ न भइसक्यो। तर मलाई आफ्नो नगरले एकचोटि मात्रै सम्मान गर्नुभएको छ कि तपाईँहरूलाई पनि थाहा छ, भएकै कुरा होला, त्यो अस्ति भर्खर यहाँ भएको थियो होइन। अब यसरी मलाई यसरी क्लबले अब होइन, यो पथरी स्पोर्टिङ क्लबले मलाई यसरी सम्झिनु भएकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ क्या।
पथरी संसारी नगरको एउटा गरिमा, एउटा इतिहास र परिचयसहित राष्ट्रिय महिला टोलीबाट सहभागी खेलाडी सुश्री सरु लिम्बुज्यूलाई सम्मान गरिने कार्यक्रम।
यस क्षेत्रबाट प्रतिनिधित्व गर्दै, राष्ट्रिय टिमको प्रतिनिधित्व गर्दै र राष्ट्रिय टिमको महत्त्वपूर्ण सदस्यका रूपमा परिचित बनिसक्नुभएका हाम्रो यस नगरका खेलाडी सरु लिम्बू उनीहरूलाई अझै प्रगति र उच्च देशको सम्मान होस् भन्ने हैसियतका साथ म शुभकामना दिन चाहन्छु।
यो समग्र देशकै शिर उच्च राख्ने र हामी पथरीवासीलाई चाहिँ एकदमै गौरवान्वित बनाउने गरी यो प्रतियोगितामा सहभागिता जनाएकी हाम्रो यस पथरी 11 फुटबल क्लबकी खेलाडी बहिनीलाई आज सम्मान कार्यक्रम गर्न लागिरहेका छौँ र यस्तै सम्मान र एउटा इज्जत दिने काम चाहिँ हाम्रो सम्बन्धित पालिका, हाम्रो प्रदेश सरकार र केन्द्रीय सरकारले पनि उत्तिकै गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ चाहिँ 11 फुटबल क्लब परिवारले चाहिँ उहाँलाई सम्मान गर्न गइरहेका छौँ र आगामी दिनहरूमा पनि उहाँको उज्जवल भविष्यको कामना गर्दै हामी आज सम्मान गर्न लागिरहेका छौँ।
अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अब अग्रजहरूलाई म मेरो मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यत्रो खेलेँ म होइन, अब म खेलेको 9 इयर्स भइसक्यो होइन, देशबाट भनौँ न भइसक्यो। तर मलाई आफ्नो नगरले एकचोटि मात्रै सम्मान गर्नुभएको छ कि तपाईँहरूलाई पनि थाहा छ, भएकै कुरा होला, त्यो अस्ति भर्खर यहाँ भएको थियो होइन। अब यसरी मलाई यसरी क्लबले अब होइन, यो पथरी स्पोर्टिङ क्लबले मलाई यसरी सम्झिनु भएकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ क्या। म न्यु स्टार क्लब कीर्तिपुरबाट खेलेँ, तर पनि मलाई यो क्लबले उहाँहरूले मलाई यसरी सम्झिँदा चाहिँ एकदम मलाई एकदम लकी फिल लागिरहेछ अहिले यहाँ होइन। किनभने मैले सोचेको पनि थिइनँ मलाई अब यसरी सम्मान गर्नुहुन्छ भनेर। पैसा मात्रै ठुलो कुरा होइन होइन, मलाई यति नै खाता मात्रै लगाइदिनु भएको भने मलाई एकदम खुसी लाग्थ्यो, किनभने दाइहरूले मलाई सम्झिनु भयो होइन। म चाहिँ अब तपाईँहरूलाई थाहा छ, म चाइनामा अब अपरेसन मेरो एसियलले सर्जरीले गर्दाखेरि म वाफमा खेल्न जानु पाएको थिइनँ होइन। मैले चाहिँ अब 1 इयर्सपछि म यही हो साफमा ब्याक भएको हो होइन। म इन्जर्ड भएपछि चाहिँ अब त्यस पछाडि त्यसमा चाहिँ मलाई अब एकदम डर लागिरहेको थियो। अब योचोटि मैले अब पर्फर्मेन्स त गरेँ, तर मैले पहिलेको जस्तो पर्फर्मेन्स अलिक दिन सकिनँ जस्तो लाग्यो मलाई होइन। अब आउने दिनहरूमा चाहिँ म अझै मेहनत गरेर अब राम्रो पर्फर्मेन्स गरेर मेरो नगरलाई, मेरो ठाउँलाई चिनाउँछु भनेर चाहिँ अब होप गर्छु होइन। अब फर्स्ट कुरा त फुटबल यो ठाउँदेखि देशमा मात्र नभएर एउटा क्लबमा जाँदै मेरो लागि त बिग एचिभमेन्ट जस्तो हो होइन। अब त्यसलाई चाहिँ कसरी लिने भन्ने कुरा हो होइन। अब मैले अझै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन। अब खुसी त अभियसली भइहालिन्छ होइन, यत्रो आफूले जे मेरो जेको लागि गरेको त्यही कुरा हुनु पाउँदाखेरि एकदम खुसी लाग्यो। त्यही म यत्रो 1 इयर्स मैले यस्तो स्ट्रगल गरेर म ब्याक भएकै कारण त मैले देशको लागि केही गर्नुपर्छ, मैले अझै खेल्नुपर्छ भनेर त मैले यति धेरै मिहिनेत गरेर म ब्याक भएँ नि होइन। त्यही भएर एकदम अब जित्छु, हामी जित्छौँ भन्ने नै थियो। योचोटि त अब स्योर जित्छौँ नै भनेको थिएन, अब ब्याड लक अब हार्यौँ होइन। र अब आगामी आउने दिनहरूमा चाहिँ हामी अझै हार्डवर्क गरेर जित्छौँ भन्ने चाहिँ अब राज्यले भन्दा नि अब हरेक प्रदेशदेखि लिएर एन्फादेखि लिएर सबैले हामीलाई चाहिँ मेन भनेको गेमै हो होइन। लिगहरू अझै ज्यादा भइदिए होइन, अब हाम्रो ग्राउन्डहरू राम्रो ठाउँ ठाउँमा गाउँहरू भए, एकाडेमीहरू भए होइन, त्यो भयो भने चाहिँ एकदम राम्रो र हाम्रो पनि स्ट्रङ टिम हुन्छ जस्तो लाग्छ।
पथरी फुटबल क्लब पथसञ्चार 1 मोरङ, स्थापना 2079। सम्मान पत्र। मोरङ जिल्ला पथरी संसारी नगरपालिका वार्ड नम्बर 4 मा बुवा मङ्गल लिम्बू र आमा रिता लिम्बूको कोखबाट सन् 1999 मार्च 6 का दिन जन्मिएका श्री सरु लिम्बूले भर्खरै सम्पन्न दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई फाइनलमा पुर्याई उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेली यस पथरी फुटबल क्लब पथरी संसारी नगरपालिका र देशकै शिर उच्च राख्ने गरी हामीलाई गौरवान्वित बनाएको हुँदा यस क्लबकी चेली महिला खेलाडी लिम्बूलाई धन्यवाद व्यक्त गर्दै पथरी फुटबल क्लबको तर्फबाट नगद रु 25,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ।